मान्छेको मस्तिष्कमा प्रकृतिले तीनवटा प्रोग्राम, मुख्य प्रोग्राम जोडेर ल्याएको देखिन्छ। पहिलो प्रोग्राम हो जसरी पनि सन्तान उत्पादन गर्नु, रिप्रोडक्सन, जसरी पनि, किनकि प्रकृतिलाई यो कन्टिन्युटी दिनु छ, सृष्टिलाई सुचारू गर्नु छ। त्यसकारण मान्छेको मस्तिष्कमा सबभन्दा ठुलो मोटिभेसनल फ्याक्टरको रूपमा केले काम गर्छ त भन्नाले सन्तान उत्पादन गर्ने इच्छा, त्यो प्रक्रियाले। अनि मान्छेको मस्तिष्कमा अर्को दोस्रो प्रोग्राम हो जसले सबभन्दा बढी मोटिभेट गर्छ, त्यो भनेको बाँच्ने चाहना, जसरी पनि जीवनलाई जोगाउने। यो दुईवटा प्रोग्राम मान्छेको मस्तिष्कमा पनि र सबै पशुको मस्तिष्कमा पनि यो दुईवटा प्रोग्राम समान नै रहन्छ। याद राख्नुहोस्, मान्छे जसरी सन्तान उत्पादन गर्नको लागि मरिमेट्छन् र ज्यान बचाउनको लागि मरिमेट्छन्, त्यस्तै अन्य पशुले पनि गर्छन्। तर अन्य पशुभन्दा मान्छेको मामलामा एउटा कुरा फरक, तेस्रो प्रोग्राम के छ त भने म्युटेसन। म्युटेसन भनेको हाम्रो कोषहरू विभाजन भएर, सेल विभाजन भएर जुन अर्को एउटा रूप लिन्छ त्यसलाई म्युटेसन भनिन्छ, सेल म्युटेसन। मान्छेको सुरुवात एमिबाबाट भएको मानिन्छ वैज्ञानिकहरूका अनुसार। त्यही एक कोषीय एमिबाको सेल म्युटेसन हुँदै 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 आज हामी मान्छेसम्म पुग्यौँ। यो फिजिकल म्युटेसन, यसलाई इभोल्युसन, विकासवादको सिद्धान्त भनिन्छ, यसलाई इभोल्युसन भनिन्छ। यहाँसम्म पनि फेरि पशुमा पनि यही कुरा लागू हुन्छ, किनकि यो मान्छे मात्रै म्युटेट भएर बनेको होइन कि सबै पशुहरू पनि एक कोष जीवबाट थुप्रै बहुकोषीय जीवको रूपमा विकास हुँदा यो म्युटेसनकै परिणाम हो यहाँसम्म। तर मान्छेको हकमा अरू पशुभन्दा फरक कुरा के पनि छ भने हामी फिजिकल्ली मात्र होइन, साइकोलोजिकल्ली पनि म्युटेट हुन सक्छौँ। अनि यसलाई इभोल्युसन भनिँदैन, यसलाई रेभोल्युसन भनिन्छ। इभोल्युसन भनेको प्रकृतिको नियम अनुसार या प्रकृतिको दया मायामा टिकेर जुन परिवर्तन हुन्छ त्यो परिवर्तनलाई इभोल्युसन भनिन्छ। तर प्रकृतिको चाहना बगैर, प्रकृतिको दखल बगैर पनि यदि ठुलो परिवर्तन ल्याउन सकिन्छ भने त्यो परिवर्तनलाई क्रान्ति भनिन्छ, रेभोल्युसन भनिन्छ। अनि यो रेभोल्युसन, यो क्रान्ति अरू पशुमा सम्भवै हुँदैन। यो केवल मान्छेमा मात्रै त्यो प्रोग्राम छ। तर यो प्रोग्राम मान्छेमा भए तापनि यसको फाइदा भने यिनी गिनेका मान्छेले मात्रै लिइरहेको छ। जस्तै हामी नेपालमा छौँ, नेपालमा भएकोले नजिकैबाट सम्झने पात्र सिद्धार्थ गौतम हो। र समयको कुरा गर्ने हो भने 2500 वर्षभन्दा अगाडिको कुरा। 2500 वर्षभन्दा अगाडि लुम्बिनीमा जन्मेका एकजना केटा, त्यसको दिमागमा रेभोल्युसनको विचार आउँछ। साइकोलोजिकल रेभोल्युसन, मनोक्रान्ति। किनकि दरबारमा जन्मेको छ, सम्पूर्ण भोगहरू मान्छेले पाउने भोग, चाहे सम्पत्तिको भोग, चाहे यौनको भोग, चाहे ख्यातिको भोग, जो मान्छेले कल्पना गर्छन् नि यहाँसम्म पुगे जिन्दगी धन्य हुन्छ भनेर, यानि एक दिन म त्यहाँ पुग्छु भनेर जुन मान्छेले कल्पना गर्छन्, सिद्धार्थ गौतम त त्यो पुगेकै ठाउँमा जन्मेका हुन्, राजपरिवारमा। उसलाई पुग्नै पर्दैन, ऊ जन्मैले त्यहाँ पुगेको। एलन मस्क जस्ता मान्छेहरू सङ्घर्षले त्यहाँ पुग्छन्, तर याद राख्नुहोस् सिद्धार्थ गौतम त्यहाँ त्यत्तिकै जन्मे। पाउनुपर्ने सबै कुरा पहिल्यै पाइसक्यो। यो सबै कुरा पाउँदा पनि नपाउने कुरा सुख हुन्छ। Point to be noted. यसलाई अर्को भाषामा भनौँ, सबै कुरा पाउँदा पनि नपाउने कुरा भनेको दुःखबाट मुक्ति हो। मान्छेको लागि सबभन्दा ठुलो चुनौती दुःखबाट मुक्ति हो, मानसिक दुःखबाट मुक्ति। तपाईँ अरू सबै कुराबाट मुक्त पाउन सक्नुहुन्छ, देशै छोड्नुहोस्, देशैबाट मुक्त भएर मान्छे देश विदेश पलायन भइरहेको अवस्था छ। तपाईँ सबै कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। गरिबीबाट छुटकारा पाइन्छ, देशबाट छुटकारा पाइन्छ, स्वास्नीबाट, लोग्नेबाट, छोराछोरीबाट, सबैबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ if you want. But सबैबाट छुटकारा पाउँदा पनि एउटा चिजबाट तपाईँ अझै छुटकारा पाउन सक्नुहुन्न, त्यो हो तपाईँको मनको दुःख। कहाँ गएर दुःख मेट्ने हौ? नेपालमा दुःख भयो भनेर मान्छे अमेरिका जान्छन्, त्यहाँ गएर आत्महत्या गरेको खबर यहाँ आउँछ। Can you imagine it? दुःख मेटियो? दुःख मेटिएको भए त्यो आत्महत्याको खबर अमेरिकादेखि नेपाल चाहिँ नआउनु पर्ने थियो। मान्छे साह्रै अति भयो दुःख गरिबीको कारण भनेर विकासको चरम चुलीमा पुग्छन् विभिन्न बहानामा, विभिन्न तरिकाबाट, तर त्यो शिखरमा पुगेर पनि आत्महत्या गरिदिन्छन् सफल मान्छेहरू पनि। यानि पैसो भएका मान्छे मात्र होइन, नाम भएका मान्छेहरू, ठुला ठुला कलाकारहरू, उनीहरू पनि आत्महत्या गरिदिन्छन्। किनकि तलबाट हेर्दा पुग्नुपर्ने सबभन्दा उच्चो ठाउँ भनेको ऊ धन कमाउने त्यहाँ शिखर हो, ऊ त्यो नाम कमाउने शिखर हो, ऊ त्यो मोज गर्ने शिखर हो, त्यही त देख्ने हो शिखर हो। त्यो शिखरमा पुगेपछि जिन्दगी धन्य हुन्छ। म सानो बेला सोच्थेँ, काठमाडौँमा जन्मेको, हुर्केको, नजिकको पहाड, चारैतिर पहाड छ, त्यो पहाडको टुप्पो देख्थेँ अनि मलाई के लाग्थ्यो, त्यो पहाडको टुप्पोमा चढेपछि पृथ्वी छ्याङ्गै देखिन्छ। त्यहाँभन्दा अग्लो त मैले केही पनि देख्दैन, यसको टुप्पोमा पुगेँ भने पृथ्वी छ्याङ्गै देखिन्छ। अनि सानै बेला चाहिँ सपना के बन्यो भन्नाले अलिक ठुलो भएपछि पहाड चढौँला, अनि म सारा पृथ्वीलाई यसरी हेरौँला, यसरी। त्यो सपना थियो। अलि ठुलो भएँ, गएर चढेँ पहाड, टुप्पोमा पनि पुग्यो। टुप्पो पुग्दा अर्को पहाड आएर देखियो, अगाडि त अर्को पहाड छ। हेत्तेरी, त्यो पो रहेछ पृथ्वी देख्ने पहाड। मरी मेटेर त्यहाँ पनि पुग्यो, अर्को पहाड। तिनवटा पहाड पछि त म हारेँ, धोका। मैले त सानैमा खाएको धोका मान्छेले ठुलो भएपछि खान्छन्। यहाँ धन कमाएपछि सुख हुन्छ, त्यहाँ पुग्यो सुख छैन। नाम कमाएपछि सुख हुन्छ, त्यहाँ पुगिन्छ, सुख हुँदैन। हो, मोज मस्ती गरेपछि सुख हुन्छ, त्यहाँ पुगिन्छ, सुख हुँदैन। त्यो भनेको शिखर त चढेको हो नि, टुप्पोमा त पुगेको हो नि, तर उसले खोजेको कुरा एउटा कुरा के पाउँदैन भने सुख पाउँदैन। अरू सबै पाइन्छ। यो संसार यस्तो ठाउँ हो जहाँ सबै पाइन्छ कान्छा, तर सुख पाइँदैन। कान्छी बिहे गर्न पाइन्छ तर सुख पाइँदैन, सन्तान जन्माउनु पाइन्छ तर सुख पाइँदैन। Can you imagine it? कस्तो संसारमा आएको हामी। यो त खाना खाएर पनि पेट नभरे जस्तो, खाएको त हो, खाएपछि त पेट भरिन्छ, तर मैले खोजेको सबै कुरा नपाउँदा दुःख हुन्छ, यो सबैलाई थाहा छ। तर यहाँ त पाउँदा पनि दुःख हुन्छ, यो पनि सबैलाई थाहा छ, किनकि पाएकै हो। त्यसैले जीवनको पुरुषार्थ के हो त, यो धरतीमा आउनुको पुरुषार्थ के हो त भन्नाले यही दुःखलाई मेट्नु। जो मनबाट उब्जिन्छ दुःख, त्यसबाट मुक्त हुनु नै, त्यसैलाई मुक्ति भनियो, त्यसैलाई मोक्ष भनियो। यो मोक्ष मुक्ति भन्ने शब्द सुन्दा हामीलाई त धेरै एब्स्ट्र्याक्ट, के हो न के हो न जस्तो लाग्छ नि। यो मोक्ष भनेको के हो, यो मुक्ति भनेको के हो, एकदमै ठुलो कुरा जस्तो लाग्छ। बहुत सानो कुरा हो, बहुत सानो। मोक्ष मुक्ति भनेको के? दुःखबाट मुक्ति। भगवानको प्राप्ति भनिन्छ भक्ति योगीहरूले। भगवानको प्राप्ति भएपछि के हुन्छ? दुःखबाट मुक्ति, जवाफ त्यही हुन्छ। त्यसकारण चुनौती हाम्रो संसार होइन, चुनौती हाम्रो मन हो। किनकि दुःख संसारबाट आइरहेको हुँदैन, दुःख मनबाट उब्जिरहेको हुन्छ। सो यो माइन्ड is the problem. अब हामीले प्रकृतिको तिनवटा प्रोग्रामको बारेमा कुरा गर्दा एउटा जसरी पनि बाँच्नुपर्ने, अरूलाई मारेर पनि बाँच्नुपर्ने, त्यसरी त बाँचिरहेकै हुन्छ सबै प्राणी। अनि जसरी पनि सन्तान उत्पादन गर्नुपर्ने त्यसरी पनि गरिरहेकै हुन्छ। तर न जसरी पनि बाँचेर मान्छेले सुख प्राप्त गर्छ, न जसरी पनि सन्तान उत्पत्ति गरेर मान्छेले सुख प्राप्त गर्छ या दुःखबाट मुक्त हुन्छ। दुःखबाट मुक्त हुने भनेको प्रकृतिमा भएको इभोल्युसन छ, तेस्रो कुरा, त्यसले पनि दुःखबाट मुक्त गरेन, किनकि त्यही इभोल्युसन हुँदै त हामी मान्छे बनेको, इभल्भ हुँदै त मान्छे बनेको। त्यसकारण दुःखबाट मुक्ति भनेको there is only the way, that is a revolution, क्रान्ति। के को क्रान्ति? मनको क्रान्ति, साइकोलोजिकल रेभोल्युसन। किनकि मलाई दुःख दिने मेरो मन हो। अनि जब मेरो साइकोलोजिकल्ली म रिभल्भ हुन्छु, रेभोल्युसनमा जान्छु, त्यसपछि मेरो ब्रेनका सेल्सहरू जति छन् त्यो फेरि नयाँ सेलहरू पैदा हुन थाल्छन्। फेरि यसलाई याद राख्नुहोस्, एउटा मेडिकल साइन्समा युज हुने टर्मिनोलोजी छ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। न्युरो भनेको मस्तिष्कका कोषहरूलाई न्युरोन्स भनिन्छ, जेनेसिस भनेको जन्मनु। न्युरोजेनेसिस भनेको हाम्रो मस्तिष्कका विशिष्ट पार्टहरूमा, विशेष विशेष पार्टहरूमा यदि लाइफ ग्रो भइरहेको छ, च्यालेन्जिङ भइरहेको छ भने, यदि तपाईँले च्यालेन्जलाई मिट गरिरहनु भएको छ, अर्थात् तपाईँले चुनौतीलाई स्वीकार गरेर अगाडि बढिरहनु भएको छ भने तपाईँको मस्तिष्कमा केही पार्टमा नयाँ सेलहरू आउँछन्, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। यसलाई अर्को भाषामा बुझ्दा मान्छेले चाह्यो भने, कसले चाह्यो भने, मान्छेले चाह्यो भने, मान्छेले चाह्यो भने यो विद्यमान मस्तिष्क बाहेक पनि यो मस्तिष्कलाई अझै अपग्रेड गर्नको लागि नयाँ सेल थप्न सकिन्छ। त्यही हो न्युरोजेनेसिस। त्यो चाहिँ भइरहेको छ। त्यो पनि सबै मान्छेको होइन कान्छा। यो न्युरोजेनेसिस पनि, न्युरोजेनेसिस भनेकै नयाँ ब्रेनका सेलहरू पलाउनु। त्यो कसको हुन्छ त भन्नाले जो कम्फोर्ट जोनबाट बाहिर आएर बाँच्छ, समाजले जे जे भन्यो त्यही त्यही गर्ने, समाजले जे जे सुनायो त्यही त्यही सुन्ने। ट्रेन्ड, एउटा त कल्चर हुन्छ, अर्को ट्रेन्ड हुन्छ, परिपाटी हुन्छ। त्यो बाहेक समय समयमा ट्रेन्ड चल्छ। त्यो ट्रेन्डले जहाँ जहाँ लग्यो त्यहाँ त्यहाँ बग्ने यस्तो मान्छेको स्वभाव हुन्छ। यो स्वभाव भएका मान्छेहरू, इजी गोइङ स्वभाव भएका मान्छेहरूको मस्तिष्कमा न्युरोजेनेसिस कहिले पनि हुँदैन। उसको मस्तिष्कमा नयाँ सेलहरू कहिले पनि पलाउँदैन। किन भन्नाले मस्तिष्कमा नयाँ सेल पलाउनु भनेकै तपाईँको अपग्रेड हुनु हो। मोबाइलको जमाना, हरेक साल तपाईँलाई मोबाइल अपग्रेड भएको सुन्नुहुन्छ तपाईँले, I-15, I-16 आउँछ नि। अनि मान्छे त्यो अपग्रेड भएको मोबाइलको लागि मरिमेट्छन् एक जमात मान्छे, तर आफू कहिले पनि अपग्रेड भएन। Can you imagine it? Mobile उसलाई नयाँ नयाँ चाहिने अपग्रेड भएको, अनि आफू भने त्यही थोत्रो चोत्रो। उसले आफूलाई कहिल्यै अपग्रेड गर्दैन, ऊ मोबाइल अपग्रेड गरेर बस्छ। यो मोबाइल अपग्रेड जहिले पनि बिना कारण गर्ने मान्छेहरूको पनि न्युरोजेनेसिस चाहिँ न्युरोजेनेसिस हुनको लागि तपाईँलाई चुनौती चाहिन्छ, च्यालेन्ज चाहिन्छ। समाजले जुन बाटो देखायो त्यो बाटोभन्दा भिन्न बाटो हिँड्ने आँट र साहस भएका मान्छेहरूको न्युरोजेनेसिस हुन्छ। कबीरको तर्जमा एउटा कविता छ, लिक लिक गाडी चले लिखै चले कपुत रे। क्या गाडी के रेलगाडी कहाँमा चल्छ? लिकमा चल्छ। लिक लिक गाडी चले लिखै चले कपुत। यो मेरो संस्कृति, यो मेरो धर्म, यो मेरो, यो मेरो भनेर जुन पहिल्यै बनाइदिएको हुन्छ नि, मुसलमान परिवारमा जन्मे धर्म अलगै हुन्छ, हिन्दूमा जन्मे अलगै हुन्छ, क्रिस्चियनमा जन्मे अलगै हुन्छ, परिपाटी सबैको आफ्नो ठाउँमा हुन्छ। त्यसलाई च्याप समातेर यही बाटो हो भनेर हिँड्ने मान्छे, त्यसैलाई भनिएको छ लिक लिक गाडी चले लिखै चले कपुत। उनीहरू सपुत होइन, ए कपुत हुन् यिनीहरू। तर हामीले त्यसलाई सपुत भन्छौँ। ओहो कुल थाम्यो रे, कुल थाम्यो, कुल त थामेको छ। कुकुरले कुल थामेर के हुन्छ? कुकुरै हुन्छ यार। गधाले कुल थामेर के हुन्छ? गधा नै हुन्छ। क्या गजबको गधा, दुरुस्तै बाउमा गयो। Can you imagine? रमाइलो छ कुरा सुन्दा। त्यसकारण गधा कुल थामेर गधा हुन्छ, कुकुर कुल थामेर कुकुर हुन्छ, के ठुलो भयो। त्यसकारण लिक लिक गाडी चले लिखै चले कपुत, ये तीनों लिक छोड चले सायर सिंह सपुत रे। के सायर भनेको कवि, कविले पनि त्यो घिसे पिटेको विचारै गर्दैन, उसले नयाँ नयाँ सोचिरहेको हुन्छ। सायर सिंह, अनि सिंह पनि त्यो घिसे पिटेको बाटोबाट हिँड्दै हिँड्दैन उसले, ऊ जहाँबाट हिँड्छ त्यही बाटो हुन्छ सिंह। अनि सपुत। अहिले त यो परिपाटी ट्रेन्ड एउटा कल्चरलाई पछ्याउने मन्दबुद्धिका मान्छेहरू हुन्छन्। तपाईँले जे सम्झनुहोस्, मन्दबुद्धि भएरै कल्चरलाई मात्रै पछ्याउँछन्। कल्चरका राम्रा कुरालाई राख्ने, खराबलाई फाल्ने भन्ने आँट कसैको हुँदैन हो, किनकि कमजोर छौँ हामीहरू। अनि अर्को ट्रेन्डलाई पछ्याउने, युवाहरूले कल्चरलाई बिस्तारै भुल्दै गए भनेर छाती पिटेर बस्ने मान्छे पनि देखिन्छ हो। तर उनीहरूले कल्चर त बिर्सिएका छन्, तर ट्रेन्डलाई पछ्याइरहेको हुन्छ। ट्रेन्ड भनेको लुगा च्यात्ने ट्रेन आयो भने ए सबैले च्याटेको लुगा लाएर हिँड्नुपर्ने।
हो। बेल बटन पाइन्टको ट्रेन्ड आयो भने सबैको बेल बटन। अनि कपाल चाहिँ स्टाइल स्टाइलमा काटिन्छ नि, एकजनाले काटेर देख्नुपर्छ, काटेको देख्नुपर्छ, त्यो पनि फिल्मको हिरो हुनुपर्छ। सबैले त्यही स्टाइलले, हिरोले काटेर त पैसा आयो, तैँले काटेर पैसा खर्च भयो। किन इमेजिन, हिरोलाई त फाइदा छ, तपाईँलाई के फाइदा? त्यस्तै अब लेहेङ्गा, यताको कल्चर त होइन, लेहेङ्गा बहुत महँगा है, तै पनि त्यही चाहियो, किनकि हिरोइनले लगाएको छ अथवा मेरो साथीले लगाएको छ, त्यस कारण मलाई चाहियो। हो, यो कपुतहरूको काम, सपुतको काम होइन, कपुतको काम। कि लेहेङ्गा लाउनुको अर्थ हुनु पर्यो, त्यो लेहेङ्गा लाएर के हुन्छ? केही हुने पो भए त लाउनै पर्छ फेरि, हो, केही हुने भए लाउनु पर्यो, केही नहुने भए त्यो फेसनको रूपमा लायो भने यसले तपाईँको ब्रेनलाई कहिले डेभलप हुन दिँदैन, न्युरोजेनेसिस चाहिँ हुनै दिँदैन। याद राख्नुहोस्, न्युरोजेनेसिस हुनलाई च्यालेन्ज चाहिन्छ। अरूले जे गर्यो त्यही गरेर च्यालेन्ज आउँछ? आउँछ? के पनि च्यालेन्ज हुँदैन। त्यसकारण यो ट्रेनमा जाने, ट्रेन्ड, ट्रेन होइन कि ट्रेन्डमा जाने मान्छेहरू अहिले यो 21st सेन्चुरीमा बिस्तारै नेपालमा पनि त्यो ट्रेन्ड आउँदैछ। पहिला त ट्याटु लेखेर शरीरभरि ट्याटु लेख्ने गर्थे मान्छेले, त्यहाँसम्म ठिकै ठिकै हो भन्ने जस्तो लाग्थ्यो। अहिले ट्याटुले पुगेन, मान्छेले पुरा अनुहारलाई विकृत बनाए, अनुहारभरि ट्याटु लाउने, कान काटेर फालिदिने, औँला काटेर फालिदिने, दाँतलाई कुकुरको जस्तो टिखो टिखो बनाइदिने, अनि अनुहारै दैत्यको जस्तो, एलियनको जस्तो। अहिले हाँसिरहनु भएको छ, कुन बेला ट्रेन्डमा पर्यो भने आफू पनि गएर मेरो पनि गरिदेऊ भनेर लाइन बस्नु पर्छ। यो ट्रेन्ड भिड भनेको कस्तो चिज भने, म 2036 सालको आन्दोलनमा पनि सहभागी थिएँ, 36 सालको है। अनि जुलुस बडा मजा लाग्थ्यो। किन मजा लाग्थ्यो त भन्नाले म त सानो थिएँ होइन, जुलुस गुटुटुटु हिँड्दाखेरि, ठुला मान्छे हिँड्दाखेरि मैले त खुट्टा जुरुको उचाल्थेँ तलबाट, अनि त्यसो गर्दा म च्यापिन्थेँ, उनीहरूले फुर्र मलाई लाउँथ्यो, ठाउँ ठाउँमा जुरुक जुरुक खुट्टा उचाल्ने, जहाँ मान्छे च्यापिन्छ खुट्टा उचालिहाल्ने, मजा। होइन, भिडमा के हुन्छ त भन्नाले तपाईँले मेहनत केही गर्नु पर्दैन, त्यो भिडले नै तपाईँलाई घचेटेर लैजान्छ। सजिलो छ भिड, त्यही हो ट्रेन्ड भनेको, समय समयको ट्रेन्ड। अहिले मलाई डर लागिरहेको छ, अहिलेका नेपालका युवाहरूमा पनि त्यो देखिन थालेको छ। युरोप अमेरिकातिर त बर्बाद छ, ओठ काटिदिने ठ्याक्कै है, ओठ। यो नाक अहिले पहिला त छेड्नेसम्मै म नाक खुम्च्याउँथेँ, यो छेड्ने किन छेड्नु पर्यो छालामा, भगवान्ले त्यतिकै प्वाल बनाएको छ, थप किन चाहियो, भएको प्वाल त युज भएको छैन, अर्को प्वाल किन चाहियो लाग्थ्यो त्यो। अहिले यो प्वाल यस्तो सानो छेड्ने होइन कि यो पुरै नाकको यहाँको यहाँको काट्ने ठ्याक्कै देख्नु भएको छ यो। अनि यो तपाईँ देख्नु भएको छैन, ए तपाईँको छोराले गर्छ अब यो, बी केयरफुल, तपाईँको छोरीले गर्छन् अब यो, किनकि भिडमा तपाईँले हिँड्नु पर्दैन, हिँडेकाहरूले ठेलेपछि गर्छ उसले। Can you imagine it? Where we are heading? कता गइरहेका छौँ हामी? मानव सभ्यता कता गइरहेछ? हो, त्यसलाई ट्रेन्ड भनिन्छ। जसरी एउटा कल्चरलाई फलो गर्ने भनेर सारा दुनियाँका मान्छेलाई आलु प्याज गोलभेडा जस्तो कमजोर बनाइदियो। मैले नेपालीको कुरा गरेको होइन, संसारभरका मान्छेको कुरा गरेको, मैले हिन्दू धर्मभित्र कुरा गरेको होइन, सबै धर्मभित्र कुरा गरेको। कल्चरको नाउँमा, अर्को ट्रेन्डको नाउँमा मान्छेहरू दानवको शक्लमा आफूलाई परिणत गर्दैछन्। छाला त हाम्रो गोरो गोरै हुन्छ प्रायःको, ट्याटु गरेर पुरै कालो बनाइदिने, पुरै कालो, पिच ब्ल्याक, एलियन बनेको रे। एलियन बन्नु राम्रो कुरा हो, एलियन होइन एलियन मस्क बन्नु राम्रो कुरा हो। केही गरेर देखाउनु भाइ। एलन मस्कको एउटा शरीरमा कतै ट्याटु छ? गर्नै छ भने, ट्याटु नै गर्नु छ भने दिमागमा गर्नुपर्ने क्या। त्यो भनेको के? दिमागका नयाँ सेलहरू आउनुपर्ने। उनीहरूले त यहाँ डल्लो निकाल्ने, यहाँ डल्लो निकाल्ने, यहाँ डल्लो निकाल्ने, यहाँ जहाँ जहाँ डल्लो छैन त्यहाँ त्यहाँ डल्लो निकाल्ने। भगवान्ले बनाएको डल्लोले नपुगेको हो होइन। त्यो निकाल्नु ठुलो कुरा होइन, त्यसको अर्थ छ भने त निकाल्ने नै हो। तर अर्थ के हो त्यसको? What does it mean? यसले मलाई कहाँ पुर्याउँछ? मेरो दुःख मेट्छ यसले? दुःख मेट्ने हो भने त गर्दनै काटिदिए पनि फरक पर्दैन, एउटा जिन्दगी गए जाओस् भन्ने हुन्छ, बलिदान। तर दुःख मेटिँदैन हौ।
चुनौती शरीरलाई चेन्ज गर्ने होइन, चुनौती मनलाई चेन्ज गर्ने हो। तर मान्छे मनलाई चेन्ज नगर्ने, शरीरलाई चेन्ज गरेर बसेको छ। त्यसैले either you have to revolve है, तपाईँ या त चाहिँ मानसिक रूपमा नै क्रान्तितिर जानुपर्छ, मनको क्रान्ति। यो घिसीपिटी परिपाटी जुन छ नि, हिन्दूको परिपाटी, बौद्धको परिपाटी, क्रिस्चियनको परिपाटी, संसारभरको समाजको परिपाटी छ। यो परिपाटीले तपाईँलाई ढिलो चाँडो ट्रेन्डले बगाएर लग्ने ठाउँ त्यही हो, भइरहेको त्यही हो सारा संसारमा। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, परमात्माले जुन दिएको रेभोल्युसन छ, इभोल्युसन छ, विकासको क्रम छ, त्यो विकासको क्रममा हामीलाई मान्छेलाई एउटा सुविधा के त भने क्रान्ति, मनको क्रान्ति गर्न सकिन्छ। मनको क्रान्ति भनेको के? आजसम्म म बाँचेँ जसरी, आजको मितिसम्म बाँच्दा मलाई दुखी कमजोर बनाउने चिज भनेको मेरो सबै मेमोरीले मलाई कमजोर बनाइदिन्छ हो होइन? एकचोटि छातीमा हात राखेर हेर्नुहोस् त, म किन कमजोर छु त भन्नाले मलाई पुरानो कुराले यादले सताउँछ हो। म पुरानो कुराको यादको कारणले म कमजोर भएँ। अब विचार गर्नुहोस्, यदि मलाई पुरानो सबै जति पनि कुरा छ त्यो त सबै कुरा पास्ट हो, पास्ट भनेको मरिसक्यो हो, मेरो जिन्दगी उता होइन, मेरो जिन्दगी यता हो। यसरी म पछाडि नफर्किकन अगाडि फर्केर हिँड्न सकेको भए अगाडि त्यसले मेरो ब्रेनमा ट्रान्सफर्मेसन ल्याउँछ। पछाडि फर्केर बाँच्न धेरै सजिलो हुन्छ, किनकि पछाडि त हजारौँ वर्षका नियमहरू छन्, धर्मको नाउँमा, संस्कृतिको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा। त्यो नियमलाई पछ्याएर जानु बहुत सजिलो हुन्छ। अरूले चलाएको, अरूले ड्राइभिङ गरेको गाडीमा चट्ट बसेर जानु कति सजिलो, केही नगरेर चुरोट खाएर गए पनि हुन्छ, यसरी गए पनि हुन्छ, यसरी गए पनि हुन्छ। तर आफैले गाडी चलाउनुहोस् त, आफैले प्लेन चलाउनुहोस् त, अरूले चलाएको प्लेनमा छिर्नु त बहुत सजिलो हुन्छ, तर तपाईँ आफैले प्लेन चलाउनु पर्यो भने सिक्नुपर्ने हुन्छ पहिले। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, हाम्रो दिमागमा एउटा सम्भावना के त भन्नाले न्युरोजेनेसिस। यो न्युरोजेनेसिस भनेको नयाँ ब्रेनका सेलहरू यदि डेभलप हुँदै गयो भने त्यो ब्रेनको सेलको आधारमा हाम्रो आगामी जिन्दगी दुःखमुक्त हुन सक्छ, पीडामुक्त हुन सक्छ, समस्यामुक्त हुन सक्छ, यदि नयाँ ब्रेनका सेलहरू जन्मियो भने। होइन, ब्रेनका सेलहरू, कोषहरू जन्मनको लागि हामीले चुनौती लिएनौँ, च्यालेन्ज लिएनौँ भने हाम्रा हजारौँ वर्ष पुराना कुराहरूले हामीलाई थिच्छ। जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, देशको नाउँमा, संस्कृतिको नाउँमा, परिवारको नाउँमा खालि थिच्ने बाहेक केही पनि हुँदैन। Can you be free from all those? हो, त्यसैको लागि के चाहियो? मनको क्रान्ति चाहियो। अब मनको क्रान्ति कसरी हुन्छ यो कुरामा आउँ। सबभन्दा पहिला त मनको क्रान्तिको लागि जहाँ जहाँ क्रान्ति गर्नुपर्ने हुन्छ, राज्य क्रान्तिको लागि पनि के गर्नु पर्यो त भन्नाले क्रान्तिको लागि टाइम दिनु पर्यो। एउटा गजबको उदाहरण सुन्नुहोस्। गजबको किन भन्नाले मलाई गजब लाग्छ, तपाईँलाई नलागे पनि यो गजबकै उदाहरण हो, किनकि मलाई गजब लागिसक्यो। उदाहरण के हो? चामललाई भात बनाउनु भनेको सम्भव कुरा, सबैले गरिरहेको कुरा, चामल भात बन्छ, तर 20 मिनट त टाइम लाग्छ। 20 मिनटभित्र, लगभग 20 मिनटभित्र हामी चामललाई भात बनाउन सक्छौँ। चामललाई भात बनाउनु सम्भव कुरा हो, तर 20 मिनटको ठाउँमा 20 सेकेन्डमा या 2 मिनटमा या 4 मिनटमा मैले भात बनाउन सक्छु? सक्छु? सकिँदैन। भनाइको मतलब सम्भव कुरामा समय घटायो भने त्यो असम्भव हुन्छ। के अरे फर्मुला के अरे? सम्भव कुराबाट समय घटाइदियो भने त्यो असम्भव हुन्छ। जस्तै महिलाहरू सबैलाई थाहा छ, पुरुषलाई पनि थाहा छ, 7 देखि 9 महिनामा बच्चा जन्मिन्छ, एभ्रिबडी नोज। अब एक दिन चाहिँ हे तेरि 7 महिना धेरै लामो भयो, 7 दिनमा निकालौँ त के होला? र 7 दिन भनेको धेरै नजिक भयो, 3 महिनामा निकाल्नुहोस्। निस्कनु त निस्कन्छ, तर कस्तो निस्कन्छ? अपरेसन गरेर त निकाल्न मिल्छ नि, अपरेसन गरेर, तर लास निस्कन्छ, बच्चा निस्कन्छ 4 महिनामा, 3 महिनामा, 2 नै महिनामा निकाल्न सकिन्छ अपरेसन गरेर, तर त्यो लास निस्कन्छ, जिउँदो बच्चा निस्कँदैन। जिउँदो बच्चा निकाल्ने हो भने you have to wait, right? त्यसकारण 7 महिनादेखि 9 महिनामा बच्चा जन्मनु सम्भव कुरा, तर टाइम घटाइदियो भने, सम्भव कुरामा टाइम माइनस गरिदियो, घटाइदियो भने के हुन्छ? त्यो असम्भव हुन्छ। यदि यो कुरा सत्य हो भने, यो कुरा बुझिसक्नु भएको हो भने यसको उल्टो सत्य पनि हुन्छ। अब उल्टो सत्यबाट सिक्नुहोस्। यदि सम्भव कुरामा समय घटाइदियो भने असम्भव बन्छ र असम्भव कुरामा पनि समय जोडिदियो भने त्यो सम्भव हुन्छ। यही हो मनोक्रान्ति भनेको। Can you imagine it? समय जोड्नु पर्यो हौ, कहाँ जोड्ने? आफ्नो लागि। च्यालेन्ज लिने, समाजले जे जे गर्यो मिनिङलेस कुराहरूलाई छोडिदिने। मिनिङलेस कुराहरू जहाँ तपाईँले पैसा कमाइरहनु भएको छ नि, जति भए पनि नपुग्ने पैसा, यत्रो पैसा कमाउनै पर्दैन तपाईँलाई। घाँस बाँस कपास र उमेर पछि सहवास, योभन्दा बेसी बकवास मात्रै हो। त्यो नभए पनि चल्छ हो। घाँस बाँस कपास र सहवास, बाँकी सबै बकवास मात्रै हो। किनकि त्यो भएर दुःख मेटिँदैन। के भएर दुःख मेटिन्छ ल भन्नुहोस् त? घाँस बाँस कपास सहवास जस्ता कुराहरू भनेको नेचुरल कुरा भयो, बेसिक निड्स भनिन्छ। त्यो भएन भने you cannot survive properly. अनि त्यो चारवटा चिज चाहिँ जोडिदिने हो भने अरू केही नदिए पनि बाँच्छ मान्छे बाहेक सबै प्राणी त्यसरी त बाँचिरहेछ, होइन र? अनि यो मान्छे के खोज्या? न्यु खोज्या? All you need is these four things. अरू सबै बकवास हो, किनकि त्यो नभए पनि चल्छ। कसरी थाहा पाउने? किनकि भएर पनि दुःख गएन नि, त्यसकारण थाहा पाउनुपर्छ। यो घाँस बाँस कपास बाहेक मान्छेले के के बनाए, के के बनाए, के के बनाए, त्यो सबै कुरा झिकिदिए पनि जिन्दगी चल्छ। चल्छ चल्दैन? अरू सबै वाहियात। त्यो भए के नभए के, किनकि भएर पनि दुःख मेटिएन। जुन कुरा भएर दुःख मेटिँदैन, नभएर के फरक पर्छ ल भन्नु मलाई? जुन कुरा भएर दुःख मेटिँदैन, नभएर के हुन्छ भन्नु मलाई? त्यसकारण आँट गर्नु, त्यो बिना पनि बाँच्ने आँट गर्नु, नभए नहोस्, मलाई यो चार चिज भए पुग्छ। त्यसरी च्यालेन्ज लिएर मलाई चाहिँदैन अरू। किनभने यो चार चिज बाहेक पाँच चिज खोज्यो भने तपाईँको सबै समय उसैले खाइदिन्छ। अनि आफ्नो लागि समय खोइ? खोइ आफ्नो लागि समय? अनि तपाईँले आफ्नो लागि समय निकाल्न सकेन भने तपाईँको विकास कसरी हुन्छ? तपाईँको रेभोल्युसन हुँदैन, तपाईँको म्युटेसन हुँदैन, तपाईँको ट्रान्सफर्मेसन हुँदैन। त्यसकारण मैले भने नि, यो चार चिज बाहेक अरू चिज त भए के नभए केका कुराहरू हुन्। त्यसकारण त्यहाँ समय दिनु पर्दैन। समय दिएन भने पैसा पनि दिनु पर्दैन त्यहाँ, किनकि जहाँ समय दिइन्छ त्यहाँ समय मात्रै दिनुहुन्छ, पैसा पनि दिनुपर्ने हुन्छ। जस्तै तपाईँ यहाँ क्लासमा आउनुभयो, समय पनि दिनुभयो, पैसा पनि दिनु पर्यो, डबल खर्च होइन र? जहाँ जहाँ समय दिइन्छ त्यहाँ पैसा पनि दिन्छौँ हामीहरू, जहाँ जहाँ पैसा दिन्छौँ समय पनि दिन्छौँ हामीहरू। ल दोकानमा गएर केही किन्न जाँदा तपाईँले पैसा मात्रै दिएर आउनुहुन्छ कि समय पनि दिनुहुन्छ? समय दुवैको बर्बाद हुन्छ। जिन्दगीमा हामीले नचाहिने ठाउँमा समय पनि दियौँ, पैसा पनि दियौँ, अनि आफ्नो लागि केही पनि बचाएनौँ। दुःख, आफ्नो लागि दुःख बचाउनु भयो। सो चारवटा कुरा बाहेक पाँचवटा कुरा मलाई चाहिँदैन भन्न सक्नुहुन्छ? त्यही हो च्यालेन्ज भनेको। ल यसरी चाहिँ छाती फुलाएर बस्नुहोस् त, मलाई चाहिँदैन तेरा कुराहरू, किनकि ती कुरा मैले चाहिँदैन भन्नासाथ मेरो दुई कुरा बच्छ। के के बच्छ रे? टाइम बच्छ, पैसा बच्छ। त त्यो कुरा आफूमा लगानी गर। अनि के खाने, कस्तो खाने, जसले मलाई रोगी नै बनाउँदैन, म त्यो खान्छु। तँलाई खर्च गर्दैन पैसा, मलाई खर्च गर्छु पैसा। तँलाई दिन्न समय, मलाई दिन्छु समय। हो, त्यो च्यालेन्ज लिनुहोस् त। त्यसबाट मात्रै जन्मिन्छ तपाईँभित्रको ब्रेनका सेलहरू। न्युरोजेनेसिस, न्युरोजेनेसिस भनेको सुरुवात हो तपाईँको। अनि जब तपाईँको च्यालेन्ज परिपक्व हुन्छ एउटा बिन्दुमा, त्यसैले तपाईँलाई म्युटेसनमा लग्छ, ट्रान्सफर्मेसन्समा लग्छ। मान्छेको लागि मात्रै यो सुलभ छ। त्यसकारण मैले बुद्धको नाम लिएँ। 2500 वर्ष अगाडि यही लुम्बिनीमा जन्मेका केटाले त्यही च्यालेन्ज लिएको होइन, चाहिँदैन मलाई केही भनेर छोडेर गएको होइन सबै। अहिले मैले तपाईँलाई चार चिज बाहेक चाहिँदैन, उनले त चार होइन तिन चिज बाहेक चाहिँदैन भनेर गएको हो नि, घाँस बाँस कपास अरू चाहिँदैन भनेर गएको होइन। जाँदा त दुःख पायो होला नि राजकुमारले, तर आज सारा संसारमा उनकै बोलाबाला छ ज्ञानको। अब उनलाई नचाहिने हामीलाई चाहिने, हाँ? उनलाई नचाहिने हामीलाई चाहिने। एउटा मान्छे यदि घाँस बाँस कपासमा मात्रै बाँच्न सक्छ भने सबै बाँच्न सक्छ, नमुना हो नि त्यो। अनि उनले के निकाले? टाइम निकालेको होइन आफ्नो लागि। ऊ दरबारमा बसेको भए टाइम निस्कन्थ्यो, आफ्नो लागि निस्कँदैन। अनि आफ्नो लागि टाइम निस्किएन भने तपाईँको ट्रान्सफर्मेसन र विकास चाहिँ हुँदैन, बुढा मात्रै हुँदै जान्छ, बुढा बुढा रोगी मात्रै हुँदै जान्छ, रोगी रोगी। अब हरेक समयमा तपाईँ मृत्युतिर अगाडि बढ्दै हुनुहुन्छ, चिहानतिर अगाडि बढ्दै हुनुहुन्छ। हरेक दिनको क्यालेन्डरमा हरेक वर्ष तपाईँले ह्याप्पी बर्थडे भनेर मनाउनुहुन्छ नि, मैनबत्ती फुकेर। मैनबत्ती किन फुकेको भन्नाले साला तेरो उमेर गइसक्यो यति वर्ष भनेर मैनबत्ती फुकेको थियो, त यति मरिसकिस् क्या, अगाडिको जिन्दगी सम्हालिस्, अझै ह्याप्पी बर्थडे रे। चेतना भया। त्यसकारण आजको प्रवचनबाट हामीले कमसेकम के बुझ्नु पर्यो भने यो धरतीमा हामी आएको दुःख मेट्नको लागि, दुःख मेट्नको लागि तपाईँलाई समय चाहिन्छ। त्यो समय निकाल्नको लागि के नचाहिने नचाहिने सबै कुरा चाहिँ फालिदिनुपर्छ। जाँदा जाँदै लास्ट कुरा बुझ्नुहोस्, अन्तिम कुरा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने जुन श्लोक तपाईँहरू सबैले सुन्नुभएको छ, त्यहाँ चाहिँ भगवान कृष्णले के भन्नुभएको छ, जब जब धर्मको ग्लानि हुन्छ संसारमा अनि मान्छे दुखी हुन्छ, पीडित हुन्छ, त्यो त्यो बेला म पुनः पुनः सम्भवामी युगे युगे, युग युगमा जन्मन्छु। अब तपाईँले कुरिएर बस्नुभयो होला कुनै दिन कृष्ण आउला, बाँसुरी बजाएर आउला भनेर। आउँदैन त्यस्तो कृष्ण, अब आउनु त कल्की हो। अनि कल्की पनि फेरि यो नसोच्नुहोस् त, कोही मान्छे चाहिँ सेतो घोडा लिएर हो, हातमा तलवार लिएर, जसरी शास्त्रमा वर्णित छ भविष्य पुराणमा, त्यही अनुसार चाहिँ अब कोही घोडा लिएर तलवार लिएर आउँदैन। घोडाको जमाना गइसक्यो, तलवार लिएर पनि आउँदैन, त्यो पनि गइसक्यो जमाना। अनि यो पनि याद राख्नुहोस्, त्यो कल्की अवतार हामी सबैभित्र बीजारोपण छ, सबैभित्र। घोडा भनेको जीवनको स्पिड बढाऊ भनेको, सेतो भनेको, सेतो कलरको अर्थ के हो? सेतो कलरले सबै अरू कलरलाई फालिदिन्छ हो, सफा मात्र होइन, सबै कलरलाई फाल्छ। कालोले सबैलाई तान्छ, सेतोले सबैलाई फालिदिन्छ। सेतो भनेको तपाईँ स्वतन्त्र भनेको, त्यसकारण ऊ पवित्र छ, किनकि उसले कुनै कलरलाई लिँदै लिँदैन, सबै कलरलाई फालिदिन्छ। कुनै जातको कलर, कुनै धर्मको कलर, कुनै देशको कलर, कुनै लिङ्गभेदको कलर, कुनै वर्णभेदको कलर, उसलाई कुनै कलरसँग मतलब छैन। सेतो माने त्यो हो। सेतो सबभन्दा क्रान्तिकारी कलर हो, किनकि ऊ स्वतन्त्र कलर हो, उसले कसैको पनि कलर लिँदै लिँदैन। हामी त सबै कलर लिएर बसेका छौँ, कलर लिने अनि डलर लिने, यसरी चाहिँ बाँचिरहेका छौँ। सेतोको मतलब नो कलर, घोडाको मतलब लाइफको स्पिड, अनि तलवारको मतलब यस्तै नचाहिने नचाहिने कुरालाई काट्दै जाऊ। त्यही हो कल्की। अनि त्यो कल्की तपाईँभित्र पनि, त्यो कल्की मभित्र पनि, त्यसैको इन्तजार छ 21औं शताब्दीमा। Thank you.